विद्यार्थीहरूले पाउने सुविधाहरू चाहिँ के के पाइरहेका छन् भन्ने कुराहरू पनि आउँछ नि।
विद्यार्थीले पाउने सुविधा भनेको चाहिँ के हो?
जस्तै विद्यार्थीले पाउने शिक्षा, स्वास्थ्य, तपाईँको अब यहाँ शिक्षा र स्वास्थ्य मात्रै नभएर अब दिउँसोमा टिफिनको व्यवस्था छ कि छैन, जाडो समय आइरहेको छ, जाडो समयमा न्यानो कपडा छ कि छैन, यी कुराहरू पऱ्यो नि होइन र? अहिले तपाईँको पहिला हाम्रो पालामा हामीले फुटबल ग्राउन्ड यहाँ ठुलो चौर थियो, ठुलो चौर थियो, हामीले त्यतिखेर फुटबल खेल्थ्यौँ, हजुर आफैले फुटबल खेल्नुहुन्थ्यो। तर त्यो फुटबल ग्राउन्ड मासिरहँदाखेरि अहिलेको विद्यार्थीले कहाँ गएर फुटबल खेल्छन् भन्ने कुराहरू पनि आउँछ नि जनताबाट।
होइन, मासेको भनेर चाहिँ कस्तो मासेको? मैले यहाँबाट लिएर घर त लगेको छैन।
होइन होइन, तपाईँले घरमा लिएर गएको भन्ने कुरो भएन कि, जस्तै तपाईँको यहाँ त भवनहरू बनेको छ, जस्तै अहिले सरस्वती मन्दिर बनेको छ, त्यहाँ तपाईँको बच्चाहरूले खेल्ने पार्क बनेको छ, तर फुटबल ग्राउन्ड चाहिँ छैन नि।
स्कुलमा पहिलो प्राथमिकता ग्राउन्ड हो कि पढ्ने ठाउँ? मैले त्यही ग्राउन्डको कुनै भागमा स्कुलको भवन बनाएको त हो।
पढ्ने ठाउँ। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु नै मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, उत्तरी क्षेत्रमा रहेको धादिङ जिल्लाको सलेनकोट माध्यमिक विद्यालय त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 सुनपोखरी धादिङमा आइपुगेको छु। दर्शकबिन, सुनपोखरी स्कुलमा चाहिँ हाम्रो शम्भु थापा अध्यक्ष हुनुहुन्छ। अध्यक्ष भइसकेपछि के के काम भयो र के के काम हुन बाँकी छ र यहाँको हाम्रो विद्यार्थी भाइ बहिनीको अभिभावकले कस्तो प्रतिक्रिया दिनुभएको छ, यी विषयमा चाहिँ मैले कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 सुनपोखरी धादिङ सलेनकोट माध्यमिक विद्यालयको अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। नमस्ते, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छु।
तपाईँको यो अफिसमा छिर्दाखेरि चाहिँ अफिस एउटा म्यानेजरको जस्तो पुरा व्यवस्था गरेर राख्नुभएको रहेछ। यो अध्यक्षको त व्यवस्थित तरिकाले कुनै पनि स्कुलमा मैले देखेको छैन, तर यो स्कुलमा चाहिँ किन यस्तो भिआइपी तरिकाले राख्नुभएको छ अफिस?
अब खासै भिआइपी त भनिँदैन, तपाईँलाई त्यस्तो लागे हुनसक्छ। प्रायः जसो म स्कुलमै भइरहेको हुन्छु, स्कुल लागेको समयमा। अब म आएर बस्ने ठाउँ पनि चाहियो, अभिभावकहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ स्कुलको बारेमा, बच्चाहरूको बारेमा। अब म अफिसतिर बसेर कुरा गर्नलाई पनि सरहरूलाई डिस्टर्ब होला, क्लासमा गएर बस्ने कुरो भएन। त्यस कारणले पनि अफिस आवश्यक छ भन्ने ठानेर नै यो व्यवस्थापन गरेको।
तपाईँ यो सलेनकोट माध्यमिक विद्यालयको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भइकन के के काम गर्नुभयो?
हजुर, म आउँदाखेरिको स्कुलको अवस्था कस्तो थियो र म प्रवेश गरिसकेपछि स्कुलको अवस्था कस्तो छ भन्ने कुरो मैले भन्नुभन्दा नि अब हेरेर नै अरूले अनुभूति गर्नु भएको छ जस्तो लाग्छ मलाई। तैपनि समग्र रूपमा भन्दाखेरि हिजोको दिनमा स्कुलमा एउटै क्लासलाई बिचमा पार्टिसन गरेर पढाइरहनु पर्ने अवस्था थियो, त्यो अवस्थाको अन्त्य गरेको छु। स्कुलको नाम सुनपोखरी भए पनि कृत्रिम रूपमा भएको पोखरी हराएर गएको छ, प्राकृतिक रूपमा भए पनि एउटा सुनपोखरीको स्थापना गरेको छु। स्थानीय समाजसेवीहरूद्वाराबाट नै मैले सहयोग लिएको हो। श्यामबहादुर भण्डारी हुनुहुन्छ उहाँ। मन्दिर छ, सरस्वती मन्दिर, लामो समयसम्म 12-15 वर्षसम्म जीर्णोद्धार अवस्थामा रहेको सरस्वती मन्दिर म आफ्नै खर्चमा चाहिँ बनाएको छौँ। भवन पनि भारतीय दूतावासद्वारा बनाइरहेको छ, तयार भइसकेको पनि एक वर्ष पुरा भइसकेको छ। समग्र रूपमा हेर्दाखेरि हिजोको दिन र आजको दिनमा पक्कै परिवर्तन पाउनुहुन्छ तपाईँहरूले।
अहिले तपाईँको पहिला हाम्रो पालामा हामीले फुटबल ग्राउन्ड यहाँ ठुलो चौर थियो, ठुलो चौर थियो, हामीले त्यतिखेर फुटबल खेल्थ्यौँ, हजुर आफैले फुटबल खेल्नुहुन्थ्यो। तर त्यो फुटबल ग्राउन्ड मासिरहँदाखेरि अहिलेको विद्यार्थीले कहाँ गएर फुटबल खेल्छन् भन्ने कुराहरू पनि आउँछ नि जनताबाट।
होइन, मासेको भनेर चाहिँ कस्तो मासेको?
त्यो होइन होइन, तपाईँले घरमा लिएर गएको भन्ने कुरो भएन कि, जस्तै तपाईँको यहाँ त भवनहरू बनेको छ, जस्तै अहिले सरस्वती मन्दिर बनेको छ, त्यहाँ तपाईँको बच्चाहरूले खेल्ने पार्क बनेको छ, तर फुटबल ग्राउन्ड चाहिँ छैन नि।
मैले यहाँबाट लिएर घर त लगेको छैन। स्कुलमा पहिलो प्राथमिकता ग्राउन्ड हो कि पढ्ने ठाउँ हो? मैले त्यही ग्राउन्डको कुनै भागमा स्कुलको भवन बनाएको त हो।
पढ्ने ठाउँ अनि स्कुललाई पनि दिनु पऱ्यो, तर बच्चाहरूलाई खेल्नको लागि, फुटबल खेल्नको लागि एउटा खेल क्षेत्र पनि दिनु पऱ्यो नि त।
प्राथमिकता त स्कुललाई दिन पर्यो, विद्यालय होइन छ त, पुग्छ त, अगाडि छ त, देख्नु भएन र?
कहाँ छ? अलि पहिलाको जस्तो चाहिँ छैन, अलिकति सानो देखेँ मैले, पहिला त्यति ठुलो थियो।
खेल्ने मान्छेलाई पुगिरहेको छ। सबै कुरा पहिला जस्तो खोज्नुभयो भने त परिवर्तन कहाँ पाउनुहुन्छ?
हजुर आफै के भन्छ अरे, पहिला खेल्नुहुन्थ्यो, खेल्दाखेरि कति ठुलो चौर थियो, मान्छेहरू पुरा जनसागर आएर बस्थ्यो, विभिन्न ठाउँबाट आयोजक हुन्थ्यो, तर आयोजक भएको पनि थाहा पाउँदिनँ मैले, आयोजक भएको पनि देखेको छैन। तर अहिले चाहिँ कसरी विद्यार्थीहरूले चाहिँ त्यो फुटबल चाहिँ कहाँ गएर खेल्नुहुन्छ भन्ने कुरो।
हिजोको दिनमा हामी बाहिरी स्थानीय खेलाडीहरू नै तातेर चाहिँ हामीले आयोजना गर्थ्यौँ र तपाईँहरूले देख्नुभयो। आजको दिनमा बाहिरी स्थानीय खेलाडीहरू तातेको छैन, आयोजक गर्नुहुन्न, त्यसको त हामीले जिम्मा लिन सकिँदैन। बाँकी र स्कुलको विषयमा, स्कुल विषयमा हरेक क्रियाकलापहरू भइरहेको हुन्छ, अतिरिक्त क्रियाकलापहरू भइरहेको हुन्छ। अब त्यसको विषयमा भन्नुपर्दाखेरि तपाईँले प्रत्येक शुक्रबार शुक्रबारे कार्यक्रम भइरहेछ, तपाईँले पक्कै पनि देख्नु भएको होला।
के कार्यक्रम हुन्छ प्रत्येक शुक्रबार?
शुक्रबारे हाम्रो क्यालेन्डरमै छापेको छौँ, कहिले हाजिर जवाफ हुन्छ, कहिले वाद विवाद प्रतियोगिता हुन्छ, हरेक कार्यक्रम भइरहेको हुन्छ।
तपाईँको भवनहरू त तपाईँले निर्माण गर्नुभएको छ, सरस्वती मन्दिर पनि निर्माण गर्नुभएको छ, यो त जायज नै छ। अब अर्को कुरा तपाईँको विद्यार्थीहरूले पाउने सुविधाहरू चाहिँ के के पाइरहेका छन् भन्ने कुराहरू पनि आउँछ नि।
विद्यार्थीले पाउने सुविधा भनेको चाहिँ के हो?
जस्तै विद्यार्थीले पाउने शिक्षा, स्वास्थ्य, तपाईँको अब यहाँ शिक्षा र स्वास्थ्य मात्रै नभएर अब दिउँसोमा टिफिनको व्यवस्था छ कि छैन, जाडो समय आइरहेको छ, जाडो समयमा न्यानो कपडा छ कि छैन, यी कुराहरू पऱ्यो नि होइन र?
मलाई लाग्छ विद्यार्थीले पाउने सुविधामा तपाईँले भन्नुभएको सबै पाउँछ जस्तो लाग्दैन। हामीले हाम्रो विद्यार्थीहरूलाई मनोरञ्जनको साथ पढ्ने वातावरण बनाएको हौँ। हामी व्यवस्थापनको काम भनेको व्यवस्थापन गर्ने हो, पढ्नेलाई पढ्ने वातावरण बनाइदिने, पढाउनेलाई पढाउने वातावरण बनाइदिने। हामी आफैले पढ्ने पनि होइनौँ र पढाउने पनि होइनौँ। बच्चाहरूलाई बोर लागेको बेलामा खेल्नको निम्ति भनेर खेल्ने ठाउँ बनाइदिएको छौँ। बच्चाहरूलाई बोर लागेको बेलामा टिभी हेर्छ भनेर हामीले ढोकाबाट प्रवेश गर्दा साथ त्यहाँ एउटा टिभी राखिदिएको छौँ। हरेक कुराहरू हामीले बच्चाहरूको इच्छा अनुसार त गरेकै छौँ, तैपनि अझै अब त्यस्तो नपुगेको केही छ भने हामीहरूलाई अभिभावकको सल्लाह सुझाव आए अनुसार हामी त्यसलाई व्यवस्थापन गर्ने नै छौँ।
तपाईँको पछाडि ठ्याक्कै मैले एकजना जय पृथ्वी बहादुर सिंहको फोटो देखिरहेको छु। त्यो फोटो राख्नुको कारण र उहाँको केही विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
जय पृथ्वी बहादुर सिंहको फोटो मेरो ब्याकग्राउन्डमा हुनुको कारण चाहिँ नेपालको शिक्षा व्यवस्थापनको पिता चाहिँ उहाँ हुनुहुन्छ। यदि उहाँले विद्यालयको गर्नु भएको थिएन भने सायद आज म कुन चाहिँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन्थेँ र। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई सम्झिनुपर्छ है भनेर मैले सम्झेर राखेको।
मैले अर्को पनि देखिरहेको छु तपाईँको भित्तामा, तपाईँको हाम्रो राष्ट्रपतिज्यूको पनि भित्तामा फोटो देखेको छु।
हजुर,
यो चाहिँ अध्यक्षज्यूहरूको रुममा कहिले पनि देखेको छैन मैले, स्कुलमा, तर अध्यक्षज्यूकै रुममा चाहिँ देखेको छैन। तर यहाँ चाहिँ अध्यक्षज्यूको रुममा राष्ट्रपतिको फोटो पनि देखेको छु र त्यसपछि प्रधानमन्त्रीको फोटो पनि देखेको छु। यो राख्नुको कारण चाहिँ के हो?
स्कुल आफैमा सरकारी संस्था हो होला, म सरकारी व्यक्ति नहुला, मेरो केही समयको लागि भनेर म प्रवेश गरेको छु।
हजुर।
अब मैले राष्ट्रको सम्मानित व्यक्तिहरूको फोटो राख्दा मैले केही गल्ती गरेर, उहाँ मेरो मात्रै राष्ट्रपति, मेरो मात्रै प्रधानमन्त्री त पक्कै हुनुहुन्न होला। देशले मानेको मान्छेलाई, राष्ट्रले मानेको मान्छेलाई सरकारी स्कुलमा उहाँहरूको फोटो झुन्डाएर मैले मान्दा के गल्ती गरेर त मैले?
तपाईँले गल्ती त गर्नु भएन, के कारणले राख्नुभयो भनेर सोधेको मैले।
उहाँहरूलाई सम्झेको सम्मान, सरकारी स्कुलमा सरकारी व्यक्तिहरू।
अहिले जुन हजुर अध्यक्षको भूमिका यहाँ निर्वाह गरिराख्दाखेरि धेरै कुराहरू व्यवस्थाहरू गरिराख्दाखेरि हामीले पनि देखिरहेको छौँ, धेरै कुराहरू चेन्ज आएको छ। यी चेन्ज आइराख्दाखेरि हजुरको ठुलो भूमिका छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। त्यो त अब हामीले प्रत्यक्ष रूपमा हेरेर पनि थाहा पाइसकेका छौँ। यहाँको जुन विद्यार्थीका अभिभावकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ हजुरले यो व्यवस्था गरिरहँदाखेरि? अब हजुरलाई हुन्छ नि त बाटोमा हिँड्दाखेरि सर तपाईँले यस्तो तरिकाले व्यवस्था गर्नुभएको छ, मेरो बच्चाले यसरी शिक्षा पाइरहनु भएको छ भन्ने कुराहरूमा कस्तो चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ अभिभावकहरूले?
यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा जसरी म यहाँ प्रवेश भएँ त्यसको ठ्याक्कै विपरीत तरिकाले दोस्रो कार्यकालमा म प्रवेश गरिरहेको छु। दोस्रो कार्यकाल मेरो समयको कारणले, मेरो घरायसी कारणले गर्दाखेरि, म बस्न नभ्याउने कारणले गर्दाखेरि मैले केही अभिभावकहरूलाई भन्दाखेरि होइन तपाईँको कारणले गर्दाखेरि स्कुलको परिवर्तन भएको छ, हाम्रो बच्चाहरूको सबै पहिलाभन्दा फरक भएको छ, तपाईँहरू बस्नुपर्छ भनेर दोस्रो कार्यकालमा प्रतिस्पर्धामा कोही नभइकन मलाई सबै अभिभावकहरूले तपाईँ नै बस्नुपर्छ भनेर नै उहाँहरूले राख्नु भइसकेपछि मलाई लाग्छ उहाँहरूको चित्त बुझ्ने काम गरेको कारणले गर्दाखेरि नि त मलाई उहाँहरूले सपोर्ट गर्नुभयो होला। त्यही भएर मलाई लाग्छ मेरो विषयमा कसैले पनि नेगेटिभ कुरा गर्नु भएको छ जस्तो लाग्दैन।
पक्कै पनि हामी अब भने अन्तिममा आइसकेका छौँ। अन्तिममा मैले हजुरलाई छुटेका अथवा केही भन्नुपर्ने अथवा यहाँका अभिभावकहरूलाई अथवा यहाँको बासिन्दाहरूलाई अथवा यहाँको विद्यार्थीहरूलाई केही भन्नुपर्ने केही छुटेको कुराहरू केही छ भने हजुरले मजाले राख्न सक्नुहुन्छ।
ठिक छ, मान्छे हो, काम गर्ने क्रममा कतै काहीँ केही छुटपुट हुन सक्छ। सबै कुरो मैले जानेछु पनि म भन्दिनँ। मैले जानेको कुराहरू मैले तपाईँहरूलाई सेयर गर्ने, तपाईँहरूले जानेको कुरा तपाईँहरूले मलाई सेयर गर्ने। म केही समयको निम्ति यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएर बसेको छु। सधैँभरि मेरो कार्यकाल यहाँ रहि पनि रहँदैन। तपाईँहरूको मनसाय अनुसार, विद्यार्थीको चाहना अनुसार मैले गर्न पर्ने मेरो जिम्मेवारी रहन्जेलसम्म के गर्न पर्ने छ, सधैँ म तपाईँहरूको सहयोगको लागि म रहिरहनेछु। भावनाको लागि तपाईँहरूले हामीलाई जे जति गर्नुभएको छ हामीले पनि त्यो गरिरहेको राख्छौँ जस्तो लागेको छ। केही गुनासो भएमा तपाईँहरूले सिधै मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। हुन त म प्रत्येक विद्यार्थीहरूको घर घरमा पुग्ने गरेकै छु। उनीहरू स्कुल नआए 2-3 दिन एब्सेन्ट भयो भने म उहाँहरूको घरमै पुगेर वास्तविक के रहेछ भनेर बुझिरहेको छु। त्यहीँ पनि मैले उहाँहरूसँग भलाकुसारी गर्ने मौका पाइरहेको छु। तैपनि तपाईँहरूलाई अझै पनि स्कुलको विषयमा केही सुधार गर्न पर्ने छ भने सिधै तपाईँहरूले मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ र विद्यालयमा आएर तपाईँहरूले मसँग भेटेर केही गुनासो छ भने पोख्न पनि सक्नुहुन्छ। मेरो आफ्नो कार्यकालभरि म तपाईँहरूकै लागि नै लागिरहन्छु, यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ। टाढादेखि आएर हामीहरूलाई हाम्रो कुरा राख्ने मौका दिनुभएकोमा टिभी न्युज टुडे र हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, thank you.